जनमान्दो भनेको चाहिँ है यहाँनिर।
Filmy Vlog 207.
ए Papu. Hello and good morning beautiful people, welcome back to my another film vlog. आज पनि हजुरको लागि भनेर न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। विकली आज स्याटरडे भयो, त्यही भएर आज भ्लग बनाएको छु मैले होइन। अनि हाम्रो गाउँमा चाहिँ अहिले होइन यस्तो भइरहेछ, पुरा हुस्सु लगाइरहेछ क्या, झ्याप्पै लगाएर नि त केही देख्दैन कुहिरो लगाएर। पप्पु दाइ त्यहाँ छ होइन। अनि म चाहिँ अहिले आजको चाहिँ अलि रनिङ गएको छैन, अब जेठबाट चाहिँ जानु पर्ला, किनकि अहिले बाटो अलि हिलो गिलो छ क्या, पानी जस पानी पऱ्यो होइन। अनि पानी पऱ्यो भएर चाहिँ अहिले दिन अलि राम्रो गरेर चाहिँ यहाँ देखिन्थ्यो यताबाट हिमालहरू। हिजो त हिमाल देखाएको थियो सेट, मैले हिजो चाहिँ फेरि खिच्न मिलेन होइन, खिचेन मैले हिजो भ्लग बनाएन। त्यही भएर आज चाहिँ अहिले त पुरा कुहिरो लागिरहेछ नि, सुर बादल जस्तो उडिरहेछ, चिसो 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 गरेको छ। तर त्यस्तो साह्रो जाडो चाहिँ छैन, तर जाडो जाडो नै फिल भइरहेछ। अनि बेलुका त एकदम जाडो हुन्छ, अनि बिहान पनि जाडो थियो। अहिले चाहिँ म भर्खर यताउता गएर अनि एक्सर्साइज हल्का हल्का गरिसकेँ। अब चाहिँ पप्पुसँग यहाँ, पप्पु दाइ के छ त मस्ती, पप्पु दाइ पनि भर्खर सुतेर उठेको। अब एकछिन नाइस प्र्याक्टिस गर्नु पऱ्यो। त्यही नै आज नि भ्लग अब तपाईँहरूको लागि एक दिन त भ्लग बनाउनु पऱ्यो नि त होइन, कति भयो भ्लग नबनाएको, एक हप्तै भइसक्यो क्या, भइसक्यो नि। अस्ति स्याटरडे भ्लग बनाएको, त्यसपछि भ्लगै बनाएन। र साथी त्यही हो, सबैजना सन्चै हुनुहुन्छ होला होइन। जो जो जहाँ जहाँबाट हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला, अनि कमेन्ट गर्नु होला। अनि जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब the channel, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँहरूको मायाले गर्दा नै यस्तो भ्लग गरेर मजा आउँछ, तर अझै राम्रो भएको छैन भ्लग मलाई लाग्छ होइन, किनकि ठिकै छ यतिको 100 भ्युज क्रस भइरहेको छैन, त्यही नै खुसी छ। अनि अब पछि केही न केही त होला नि त। तर सब्सक्राइब त साथी, सब्सक्राइब त लास्ट बढिरहेछ तपाईँहरूकै मायाले गर्दा हो। आमामा नत्र त कहाँ बढ्छ त, कति टाइम लाग्छ नि त। अहिले 1 पोइन्ट कति पुगिसक्यो, अब जस्ट 2K चाँडै नै हुन्छ जस्तो लागिरहेको छ होइन। त्यही माथि मैले अलि अल्छी गरिरहेको छु कि अहिले भ्लग बनाउनु, डेली भ्लग नबना भएर होला जस्तो लाग्छ है। म नै अल्छी भएरै हो, किनकि अब फेरि अल्छी भन्दा नि होइन साथी, के हो नि भने स्कुल जानुपर्छ झ्याप्प लाएर, अनि स्कुलमा अब भ्लग बनाउनु फेरि कस्तो कस्तो लागिरहेको छ कि अहिले। अब म बनाउनु त बनाउँछु स्कुलको नि, अलिक केही इन्टरटेनिङ केही भयो भने चाहिँ हाम्रो अब फ्राइडे चाहिँ प्रोग्राम हुन्छ, फ्राइडे प्रोग्राममा चाहिँ बनाउनु। हिजो प्रोग्राम त्यस्तो भएन केही पनि, त्यही भएर मैले बनाएन, अब चाहिँ बनाउनु पर्ला। त्यही हो। अनि आज एकदम दिन रमाइलो छ स्याटरडे भएको कारणले होइन, तर घाम चाहिँ लागेको छैन। हिजै नुहाइदिइसकेँ होइन, आनन्दै भयो। ओके साथी, ट्रेनिङ स्रेनिङ नि गरिसकेँ होइन, किक चाहिँ हान्न नसक्ने भइसकेको छ हौ।
यहाँनिर टच गर्ने भनेको छुनै नसक्ने होइन, यति धेरै माथि छ नि त। तर अझै मेरो जम्पिङ भएको छैन, मैले बिचमा धेरै ग्याप राखेँ होइन, त्यही भएर हो क्या यस्तो भएको अल्छी। ट्रेनिङ मेरो अझै एकदम जारी गर्नुपर्छ खतरा, किनकि मैले धेरै ग्याप राखेँ क्या, त्यही भएर यस्तो भएको। पहिला त वान ह्यान्ड पुलअप हानिदिन्थेँ, अहिले त सक्न रहेछ क्या, गाह्रो छ। तर म अब चाहिँ बबाल गर्छु, अब चाहिँ छोड्दिनँ ट्रेनिङ होइन। मैले के अरे बिचमा चाहिँ लगभग मैले कति 5 महिना 6 महिना जति, 6 महिना 1 वर्ष ग्याप राखेँ क्या, त्यही भएर म यस्तो विक भएको छु क्या अहिले। ट्रेनिङ मैले एकदम धेरै गर्नुपर्छ। अनि त्यही हो, अहिले हाम्रो गाउँमा अहिले खडेरी लागिरहेको छैन, धारामा पानी आउन्न। मेरो लुगा त्यत्तिकै छ हेर्नु, अलिकति लुगा चाहिँ धोएँ, त्यहाँ छ 4-5 वटा लुगा धोएँ होइन, अरू चाहिँ धोएको छैन। त्यही हो, अहिले अब के हुँदैछ अरे, रोप्ने रोपाइको लागि हुँदैछ, तर पानी पर्दैन होइन, यस्तो डुम्म गरेछ, पानी परे पो अनि खेतबालीमा नि अनि पानी चाहिन्छ नि त अहिले अब, किनकि अब धान रोप्ने बेला त पानी चाहिन्छ। त्यो बेर राख्नु भएको छ, त्यो पानी सुक्खा छ, त्यही र हाम्रोमा पानीहरू उतातिर लाउँ होला। अब जानु पर्यो होइन, मेरो यस्तो भएको छ हालत स्ट्यान्डको। के साथी बबाल ट्रेनिङ भयो होइन, अब चाहिँ अब सेटअप हान्नु जान्छु होइन, सेटअप हान्नु पऱ्यो झ्याप्प लाएर। दिन चाहिँ यस्तै गरेको छ होइन। आजको दिन कहाँ जाने होला, आज घुम्न त जानुपर्ने, यसो कता जाने कता जाने फिक्सै गराएन। त्यहाँ पुरै ढाकिसक्यो त, अघि खुल्ला थियो नि होइन, अहिले त ल त पुरै ढाकिसक्यो। ल ल अरू ठाउँतिर क्या पुरा गर्मी भयो यताउता भयो भनेर पुरा भिडियोहरू आइरहन्छ नि त। यस्तो अब कोही पानीमा सुतिरहेको त्यस्तो त्यस्तो भिडियो धेरै जस्तोले पोस्ट गर्छ। यहाँ चाहिँ यस्तो जाडो छ क्या, जाडो भन्दा फेरि म कट्टु लगाएर हिँडिरहेको छैन, तर त्यस्तो जाडो चाहिँ छैन, तर जाडो पनि छ क्या। म भर्खर ट्रेनिङ गरे भएर चाहिँ अहिले एकदम जिउ हट भइरहेको छ क्या, हिट भइरहेको छ नि त, बडीमा पुरा हिट दिइरहेको छ क्या, त्यही भएर हो। अब चाहिँ सेटअप हान्नुपर्छ झ्याप्प लाएर, किनकि मेरो भुँडी देखेछ अघि 2 प्याक मात्र निस्केछ क्या, अब 6 प्याक निकाल्नुपर्छ होइन। पहिला त थियो हो पहिला त्यस्तो बबाल प्याक थियो, 8 प्याक थियो, गफ हान्दा 6 प्याक चाहिँ थियो। ठिकै छ, अब प्याक ननिस्के नि जस, तर भुँडी चाहिँ धेरै देखेको छैन। अब झन् यसलाई अझ एक्सर्साइज गरेर अनि बबाल बनाउनु पर्छ झ्यान। ओके गाइस, हेर्दै गर्नु होला, अब सिटअप गर्न जान्छु। ल साथी, अब चाहिँ हामी खानासाना खाइसक्यौँ, अनि अब हामी चाहिँ अहिले जनमान्द्रो टिप्न जाँदैछौँ होइन। कहाँ रे डल्ली? पाटे। यस पाटे अब हामी जनमान्द्रो भनेको अब के हो होइन, तपाईँहरूलाई थाहा छैन होला, कोही कोहीलामा थाहा छ, कमै मान्छेहरूलाई थाहा छैन होइन, मलाई पनि थाहा छैन जनमान्द्रो भनेको। त्यो जनमान्द्रो होइन चल्लाहरू। तपाईँ कहाँ जानु भयो? जङ्गलतिर। हामी पनि हामी चाहिँ जङ्गल होइन, नजिकै, हामी चाहिँ धेरै जङ्गल त जान फेरि डर लाग्छ जङ्गल। त्यही माथि साथी अहिले पानी पर्न लाग्छ होइन, पानी परिसक्यो नि। अनि आज हामीसँग छ बल्लु दाई। बल्लु दाई हाई भन।
हाई।
यस, बल्लु दाई पनि छ आज चाहिँ। बल्लु दाई चाहिँ हाम्रो भ्लगमा धेरै पछि आएको छ आज। बल्लुलाई फ्री रहेछ, त्यही भएर पानी पर्न लाग्छ। ओइ छिटो जाउँ, पानी पर्न लागिसक्यो, एकछिनमा हामी घुमेर आइहाल्ने। आइज क्या डल्ली। आज चाहिँ जनमान्द्रोको भ्लग हुनेवाला छ होइन, एकदम दामी दामी मिठो मिठो, एकदम के भन्ने अब गाउँको एकदमै डेलिसियस फ्रुटमै पर्छ जनमान्द्रो पनि होइन। अब आज खाइन्छ जनमान्द्रो मजाले। तपाईँ सिकार हो क्या, गुलेली सुलेली बोकेर जानु।
चरा भेटे मारिन्छ।
ओइ चरा भेट्यो नि।
भेट्यो भने हान्ने।
ए ओ माइली दिदी नै आउनु भइसक्यो हाम्रो है। कता त्यता हो? आलु साइज यता रे। के रे के थाहा त मलाई, अनि तँ आलु कता कता हिँड्छस् अनि?
म त आउँछु तिमीलाई गएको यति बनाएको फेरि खाएको।
ए यिनीहरू त जनमा असुल टिप्न नि गइसकेको छ, खाइ पनि सकेछ। पानी पर्न लाग्छ, छिटो छिटो हामी गइहाल्नुपर्छ, we don't have time. ल साथी हेर्दै गर्नु होला भ्लग, आजको बब्बाल जनमान्द्रो भ्लग छ, एकदम मिठो डेलिसियस यमी यमी। अस्ति अब तपाईँहरूले ऐसलु काफलको भ्लग पनि हेर्नुभयो होला, हेर्नु भएको छैन भने गएर हेरिहाल्नुहोस् युट्युब च्यानलमा गएर है, एकदम दामी छ एमआर सोल्टा।
तपाईँहरूले गर्दा नै हो, धेरै माया लाग्छ। अनि स्याटरडे चाहिँ जस भ्लग बनाएको छ। अनि हेर्न सक्नुहुन्छ फेरि हाम्रो घर टु गाउँ कति रमाइलो। यस, अनि यता पनि कति दामी छ, मान्छेहरू पुरा काम गर्दै हुनुहुन्छ होइन, हाई हुई गर्दै हुन्छ। ओके साथी, अब चाहिँ हामी जनमान्द्रो, आज चाहिँ आजको डेलिसियस जनमान्द्रो।
मम्मीले आउँछ
हाम्रो तिनजना टिम मेम्बरहरू छ मेरो आजको, बल्लु, माइली अनि चटनी।
सर, म हाम्रो मम्मी आउँछ
ओए अरू चाहिँ आएन, भूमि आज कहाँ गएर नजाने रे?
पाएछ आलो जाने रे।
कहिले अहिले अब पानी परेपछि जान्छस्, यहाँ पानी पर्न लागिसक्यो। ए यता त पानी परिसक्यो साथी ऊ नि। ओ भाइ यता चाहिँ घाम लागे जस्तो देखेछ नि।
तर त रिटर्न छ नि त।
ओके
मेरो बाइक
हेर्नु बाटो कस्तो छ।
खै
पानी आउँछ अब
ओए बल्लु त कहाँबाट छिर्दियो? धेरै जाउँ ल, जाउँ जाउँ, पानी आउँछ क्या, छिट जाउँ न।
पानी चुयो क्या मेरो कपालमा त।
यहाँ जनमान्द्रो देखाउनु पर्ने छ यहाँ मैले आज।
हजुर नजिकै छ।
नजिकै छ। ओए अस्ति नको त्यो हामीले एकचोटि त्यो ऐसुले खान गएको थियो नि डल्ली, ओए त्यताको होइन र जनमान्द्रो?
ए सर के
तैँले त्यो येल्लो कलरको देखाएको थिइस् नि, त्यो होइन र?
तँ त हेर, तँ त
उसी अनि अस्ति चाहिँ हो भन्थ्यो यिनीहरूले हो मलाई गफाडी।
होइन ए येल्लो कलरको
के येल्लो कलरको थियो त? तैँले यो पनि जनमान्द्रो हो भन्थिस् त।
त होइन
अर्को जना मन्दिर हो।
येल्लो कलरको
त्यो थाहा
अर्को
ऊ यो के हो?
खै यो उतिहरू खानु
काफल जस्तै हो।
घेरा यो निलो छ।
अँ यो त मिल मलाई पनि थाहा छ नि, तर के गर्ने मिल चल्न अहिले मिल होइन, हाइड्रो पावरको जम्प
इलेक्ट्रिसिटी हो।
इलेक्ट्रिसिटी जेनेरेट हुने हाइड्रो पावर। Let's go.
हजुर हजुर आल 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 र बच्चाको आल पुरो छ के
टाढै रहेछ त।
होइन हजुर।
फोन ठोक्को सर, फोन ठोक्को पोहोर जनमान्द्रो।
के के हो? ए पाइपमा चिप्लेला। अँ यो काठ चाहिँ किन राख्छु र बिच बिचमा? किराला हाट्न रे धानको बिउ यहाँ पुरा। यो चाहिँ अहिले बेर, यसलाई बेर राखेको भन्छ नि।
उसको
अँ ऊ त्यहाँ तल छ हाम्रो ट्याङ्की चाहिँ, वाटर सप्लाई हुन्छ त्यहाँबाट। यहाँ पानी आएको के हो
खाने
खाने हो र त्यो? गफ हान्छस्
हिजो मम्मी खाने पैसा
ए र पानी पर्दैछ तुप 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 ल कहाँ। ओके साथीहरू, अब हामी आउन लाग्यो जनमान्द्रोको ठाउँ। के रे थुइक्क यार, माइली भैँसीदेखि डढायो।
त्यस्तो ठुलो
हा
जनमान्द्रको रूप यो
कुन यो तलको?
सानो कारा
यस
अन्त त हामी फेरि यता हिजोबाट साथ
ए तिमीहरू हिजो आएर रहेछ नि। यिनीहरू त हिजो नै आएछ, स्कुल पछि आयो होला हिजो, किनकि हाम्रो हाफ छुट्टी थियो नि त फ्राइडे।
उति
मैले हिजो चाहिँ भ्लग बनाएन, त्यत्तिकै भयो।
अब भैँसी त्यस्तो थियो, भैँसी खानु रान्छु म।
अनि त्यही भएर अब स्याटरडे भ्लग बनाउँ। भैँसीहरू त्यहाँ पुरा चरेर बसिरहेको छ।
सर बेरमा त राति त ऊ करान्छ बेच्दा।
त
मम्मी मम्मी भैँसीलाई लगाउने
बोका बोको छ।
ऊ
भैँसी भैँसी
घिनलाग्ने माइली त भन्दा भैँसीको ठुलो सिङ छ।
बेसी छ ठुलो। यो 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 ऊ जन्मन्दिरको रूप अर्को जन्मन्दिर
कहाँ?
हो त्यो क्या हामी अर्को जन्मन्दिर। मम्मी
ला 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 ला।
ए त्यही हो, नजिकै रहेछ त, भन्नाले टाढै हो। वाउ, ओके साथीहरू हामी आइसक्यो जनमान्द्रो। यो र खै जनमान्द्रो उसी तल पो रहेछ, म झन्डै यो देखाइदिएँ।
हेर्नु न त कालो कालो हो।
फाइनली हामी जनमान्द्रो। अभि तर गाह्रो छ यस्तोमा कसरी टिप्ने?
होइन हामी त रुखमा चढेर टिप्ने हो।
This is जनमान्द्रो। जनमान्द्रो हेर्नु यहाँ कस्तो दामी, वा डेलिसियस, तर गाह्रो छ। ए तिमीहरू नटिप्नु त, लड ल, यस्तो गाह्रो ठाउँमा पो फल्ने रहेछ नि, म त सजिलो होला।
म त टिप्छु।
ए सक्छु
छोड्दै यता त म टिप्छु बरु, नजा क्या माइली, घिन लाग्ने।
म जान्छु।
हिजो हामी
लड्छ यार यस्तो डर लाग्ने ठाउँमा,
हामी हिजो माथि चढेको
हेर्नु काँडा घोस्सा यसो घोस्दा के
तलबाट त धेरै तलमा। यसको काँडा हुन्छ?
रगत निस्किन्छ गोर्खाखेरि।
अँ घोच्दाखेरि केही हुन्न, रगत चाहिँ निस्किन्छ अरे। रगत निस्केपछि दुखिहाल्छ नि, कस्तो होला। अहिले चाहिँ हामी छौँ पाटे, यो पाटे हो होइन, पाटेमा आइसक्यो। अब एकछिन जनमान्द्रो, अरू सजिलो रुख छैन कहाँ सक्दैन, तल त्यत्रो तल चाहिँ त अबुई
सक्छु।
ए चेने चेने चरिङ
अलिकति त टिपे, 5-6 गेडा भइगयो
सरी यहाँ त म कति सुपर पाछु हाँगै पाछु।
सर ठिजौँ ठिजौँ।
हो। अँ के हाँसो गर्छु यार बल्लु तिमी यार, समातो भनेको
छिटो के छिटो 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 के
हिजोको पानी जस्तो बनाइदिएको त।
के के भयो घिन लाग्ने? समात त्यहाँ च्याप्प लाएर
आ ब ब ब च्याप्प समय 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 जुगा
म त तलबाट टिप्छु अब। बल्लु खै हाम्रो देखा कति भएको छ?
यति बल्ल जुगा लागो त।
धेरै भएको छ, त्यति भने पनि धेरै हो। ठिक छ। ए जुगा लाग्यो? अब जुगा लाग्ने बेला भइसक्यो।
अन्नै
मलाई फेरि घर के अरे मलाई फेरि घर लाग्यो त।
आइपर्छ त होला।
कहाँ? तेरै घरमा?
हजुर घर खेतमा लाग्यो त।
हो तर घरमै लाग्ने भनेपछि त अब जुगाको
जुगा लाग्यो मम्मी।
अब जुगा लाग्ने बेला
पानीको त
ए जा, अब यति टिपे चाहिँ कति थुप्रो टिपे जस्तो गराउँछ।
यहाँ मलाई बाटो ठेक्दै त कुरा नि त।
पातिया
त्यस्तो हाँग्ने सिद्धा सेले छु।
ए त
यही हो हेर्नु साथी हो,
सिद्धा सेले
जनमान्द्रो भनेको चाहिँ है यहाँनिर।
तल जुगा लाग्ला।
जनमान्द्रो
जुगा त
अनि यो चाहिँ कलर हुन्छ क्या पुरा, यसको कलर आउँछ नि मुखमा है।
यहाँ लागेको छ। के त्यस्तो गरेर खाएको?
ला त, ला नि त एउटा।
टिप्ने बनाएर कि सर खाने भनेर
अब
म खासमा खाने नि होइन, टिप्ने भनेर आएन, म देखाउने भनेर।
होइन, नाच्ने भनेर आएको।
यम्मी। आहा, त्यो जनमान त क्या मिठो।
सर यहाँ अब उता माथि हुँदैन यो पनि
के फ्लावर हो यो? अँ यस्तै थियो, तर तिमीहरूले यसलाई भनेर जनमान।
यो खान्छन्।
म त यहाँ बसी जुगा लाग्छ फेरि।
सर
साँच्ची जुगा लाग्यो क्या हो? कहाँ कहाँ क्या?
यस्तो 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 गर्ने यहाँ छ नि, यस्तो यस्तो गरेर।
रुखमा हो।
ए अँ क्या, खै म भेट्छु होला।
सच्चाइमा जाउँ जा, हामी त डुल्दै बसिरह।
माथि रोडबाट त उता डाँडो
के छ?
उता उता
त माथि रोडबाट
अँ क्या माथि रोडबाट,
उता उता माथि माथि।
माथि रोडबाट अनि माथि रोडबाट जानु के
माथि रोडबाट जाने।
हजुरको आजको सेरो देखिनुहुन्छ के
हामी माथि रोडबाट गाँसिने
तारे जमिन से पानी सुकेर
साह्रै जुगा लाग्ला होला त नि, तिन चारवटा जुगा लाग्यो त। उहाँ जा, उहाँ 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 उता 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 को जाने छे।
कहाँ या नै क्या जाउँ न एकछिन जिम्नास्टिक हानौँ अनि त्यसपछि घरतिर दौडौँ।
अब हेर्नु त उहाँ माथि आय आय आय
अब
तलाई त
हु रोड बाटो कस्तो डेलिसियस नि त। ओ my God, दिनु कस्तो होला
छैन के
माथि ती डुङ्गै जाने दिपारू थाहा है जान्न माथि।
होइन साथी। के अरे हाम्रो माइली दिदी चाहिँ होइन यहाँ यसलाई ऐसोले दिएन होइन, चटनीले खोसा खोस गरेर यिनीहरू चटनीले नदिएर क्या यो के अरे यसको नाम जनमान्द्रो, जनमान्द्रो नदिएको भएर माइली चाहिँ टाप। ओइ कहाँ छ
पहिलो गयो
माइली हेर्न त्यहाँ पहिलो गयो अरे। अब चाहिँ हामी घरतिर गयौँ।
हामीलाई त
आजको दिन पनि यस्तै भयो, रमाइलो जस रमाइलो भयो। जनमान्द्रो कति पछि खाइयो होइन, कति पछि भन्नाले धेरै वर्षै भनौँ न, जनमान्द्रो खाइन्न थिएँ, यही चटनीहरूले गएर खान पाइयो। किनभने म एक्लै चाहिँ खान चाहन्न क्या, कस्तो अल्छी लाग्छ। त्यही भएर आज पनि त्यस्तै घरमा बसिरहेको थिएँ, त्यतिकै चटनीहरू आयो अनि हामी गयौँ जनमान्द्रो खायौँ। हेर्नुभयो होला कोही कोहीले खानु भएको छैन भने यसको नाम चाहिँ हो ए खै त त्यो मेरो काठमाडौँको सब्सक्राइबरहरूले खानु भएको छैन होला यो, काठमाडौँमा त पाइन्न नि त हो यो यसलाई। ल साथी यसको नाम चाहिँ हो जनमान्द्रो। ऊ माइली त्यहाँ बसेछ। लास्ट डेलिसियस, कुनै कुनै चाहिँ अलिकति डेलिसियस हुन्न।
मरे मरे
ओइ कहाँ गएको आइज जाउँ।
अङ्किलो गएको हो हजुरको चापी लुकाइदिएको,
होइन कस्तो कलर डेलिसियस कलर।
हजुरको चापी थाहा छु।
अहिले अरे म घर कसरी जाने, घाम लागेको थियो फेरि हरायो। तर जे भयो नि हिमाल पहाड चाहिँ देख्यो, हिमाल चाहिँ अहिले देखाएको छैन, अस्ति पानी परेको बेला चाहिँ देखेको थियो।
यताबाट जाने
तलबाट जाने, यताबाट जाउँ न घुमेर।
हामी एकपल्ट आउँछु
सानै हजुरको चापी थाहा।
जुगा लाग्यो क्या हो। खोइ भैँसी नि त्यहाँ कसरी खाँदैछ नि घाँस बिचरा, पुरा घाँटी तल राखेर झला अनि डर पनि छैन।
Thank you sir.
सबजना काम गर्दै हुनुहुन्छ है। अब हाम्रो त काम आज छुट्टी। खै
उहाँ आउँछ सर।
जाउँ
म किन गाफल पनि खाने सर?
कहाँ छ र कसकोमा?
उहाँ तल नै के अरे बाजेको कान्छा बाजेको कान्छा बाजेको
ए
बल्ल मिठो खा सर। त्यो टिप्दिनु टिप्दिनु
कुन हो? ल समात।
टिप्दिनु भित्ताउनुहुन्छ। अच्छा खोजो बिताउनुहुन्छ हजुरले, बिताउनुहुन्छ हजुरले।
भयो खान, तर मिठो थियो लास्टै।
लावरे नागे मागे मागे पिसेले
दिएन बिचरा बल्लुलाई हेर, बल्लुको दाँतै भएको छैन, त्यस्तो दाँत हुनु पऱ्यो क्या, अनि पो खा कस्तो हुन्छ नि।
ला।
के खाएर आइस? जनमान्द्रो, this is call जनमान्द्रो। ओ जनमान्द्रो हो र साँच्ची नाम?
ओके।
कस्तो मान्छेको नाम जस्तो जनमान्द्रो, जनमान्द्रो बहादुर। ए ऐसोले हामीले अस्ति खाएको ऐसोले चाहिँ यहाँबाट बलपाराले।
बाबुला
त्यहाँबाट जान दिन्छ र?
अन्ना जान्दिनुहुन्छ।
अन्नाइ जलका मैं त बता उहाँ बताएर बताउले
अन्त किलो का फल
किलो का फल देखेर
वाह,
यो चाहिँ हिँड्छ तिते म चाहिँ
हिँड्न नपाइने।
खान्छन् म
यो त धेरै तल छ त। खोइ तिमीले जम्प गर यहाँबाट।
अँ
ए बाप्रे, मर्छ यहाँबाट त, म गर्दिनँ। धेरै तल छ यता।
हेलो
आनन्द
र पहिला यहाँबाट जम्प त हान्नु, तल छ यता अस्ति। बाप्रे, झन्डै मरेँ। ओ यहाँ तल रहेछ। किन घुचड्ने हो तँलाई, कस्तो बाटो लिएर आयो। नेपाली पाका है, हामी एकैचोटि आइपुग्यो यत्रो माथि थियो।
यति नै भएन।
अहिले चुटिन्छ, यहीँ नजिक रहेछ त किमो, म त अहिलेसम्म थाहा थिएन। छड, म यहीँबाट आउँछु, धेरै माथि छ है। ओ my God, सकेला। बरु म यहाँबाट एरियल हान्नु पर्ला अहिले चाहिँ। हेरौँ है। बाप्रे बाप,
मैले
आमा किरेको गाडी छ यत्रो माथिबाट आम्बालेको एक तल्लाभन्दा बढी छ।
साथ यो भात चाहिँ ठुलो रहेछ नि।
म चढ्दा पनि चढ्दिनँ के त्यो बाँधेर सिकिन चढ्ने हो जब। ओके साथी, हामी चाहिँ बब्बा जम्प गरी गरी आइपुग्यो होइन। पसिना थुपथुपा छ त्यस्तै पुरा हल्लाउँदैछ।
सर मलाई लगाइदिनु जम्मैले।
यहाँ हेर्नु ल, किमोज क्याफल्स, this is called Kimo's.
रातो पनि खानु सर, रातो पनि खाने हो। अमिलो छ रातो।
कुखुरालाई हल्का जिस्काइदिएको क्या अवस्था। बल्ल पानी आयो। ओइ डल्ली आएर आइज त। अब यहाँ हाम्रोमा त बटरफ्लाई पानीमा चुप्लेछ यार। Come on, come on, come on, I will save you, I will save you. Come on, man. ल, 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 यहाँ पातमा बस, पातमा बस। पानी खान होला, पानीमै चुपलेर बसेछ यार। यहाँ यो बटरफ्लाई त पुरा पानीमा पौडी खेलेर बसिरहेको थियो। धन्न मैले सेभ गरेँ। I am a saviour. Okay साथी, अहिले चाहिँ रात परिसक्यो अनि हेर्न सक्नुहुन्छ त्यहाँ हिमाल देखिसकेको छैन। आज चाहिँ म तलतिर छु। अब चाहिँ भ्लग आज इन गर्नु पऱ्यो। आजको भ्लग यस्तै भइहाल्यो। तपाईँहरूलाई कस्तो लाग्यो? आज फुटबल खेलिरहेको छ यिनीहरू, ठिक छ, दामी होइन। मेरो भ्लग धेरै लामो भइसक्यो, के भएको छ? ल साथी, अब चाहिँ तपाईँहरूसँग बिदा हुन चाहन्छु है। आजको दिन यस्तै रमाइलो भयो। जो जो नयाँ हुन्छ please subscribe the channel, channel subscribe गरेर नबिर्सिनु होला। अनि हजुरको मायाले गर्दा नै अगाडि बढिरहेको छु। अनि हाम्रो डली पुन्टी यहीँ छ होइन। ल साथी, अब के भन्ने अरू कुरा, रात पऱ्यो, सबैजनालाई गुड नाइट होइन। अब त भेटिन्न, त्यही भएर नयाँ हुनेले सब्सक्राइब गरिदिनुहोस्। अनि जो जो हुनुहुन्छ लाइक बटन थिच्नु नबिर्सिनुहोस्, कमेन्ट गर्न नबिर्सिनुहोस् होइन। त्यही नै भन्दै सबैजनासँग पहिला सुरु सबैजना स्वस्थ रहनुहोस्, मस्त रमाउनुहोस्। आजलाई यति भन्दै सबैजनासँग बिदा हुन चाहन्छु। टाटा, बाई बाई, साइनारा।